तीज आइसक्यो, घरमा बुढी छैन। साला त्यो जोखीले कहाँ लग्यो मेरो बुढी? भेटोस् न मात्रै, त्यसको फुटाइदिन्छु बुढी।
होइन है बिरे, के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहेछस् है?
यहाँ मेरो आफ्नो बुढी हराएर कस्तो टेन्सनमा आएको छु, धेरै किचकिच नगर है त।
ल किचकिच रे, त्यस्तो दुःखको कुरा त मलाई भन्न, म आइडिया निकालिहाल्छु नि।
यो जाँड खाँदा खाँदा मेरो आधा पित्तो सिधिसक्यो। तल घरको साइनीलाई सदाका लागि टिका लगाएर मैले जाँड छोडिदिइसकेँ।
जे गरिस् ठिक गरिस्। कहिले हराएको तेरो बुढी?
साले त्यो जोखेको भाले खाएको दिन फिटान भएर आएको थिएँ, मेरो बुढी पो उडाइदिएछ।
तैँले पनि कानको जाली फुट्ने गरी हानिस् होला, अनि कहाँ बस्छ त बुढी?
होइन, तैँले मलाई छवि बा जस्तो देखिस् क्या?
ह्या, चारवटा बुढी बिहे गरेर कानको जाली फुट्ने गरी हान्न त कि छवि हुनुपर्छ कि रवि हुनुपर्छ कि कसो?
मजाक नगर न, यहाँ आफ्नो कस्तो मुटु चुडे जस्तो भएको छ। मैले मेरो बुढीको कुरा सुनेको भए आज त्यो न्यानो काख छोडेर यो कुकुर सुताइ सुत्नु पर्दैन थियो म।
हो, सही कुरा गरिस् तैँले।
चुप लाग मुला, म मातेर आए पनि बुढीसँग कहिले सुतेको थिएँ र?
यसो आज पनि लोकल कुखुराको खुट्टाले ब्रस गर्नु पाएको भए हुन्थ्यो। उता हेर्न हौ।
होइन, के के खासखुस हो तिमीहरूको?
के होइन, अस्ति तैँले कुखुराको मासु खुवाएको थिइस्, आज बिरेले खसीको मासु खुवाउने तयारी गर्दैछ, होइन होइन?
हो र? आहा, आज त खसीको मासु पो खानै पाउने भयो।
खान्छस् तैँले खसीको मासु? समात यसलाई। तेरो बुढी घरमा छ कि छैन?
छ।
अर्काको बुढीको माया लाग्छ लाग्दैन तँलाई?
लाग्छ।
लाग्न त लाग्छ, कहाँ लाग्छ?
यहाँ।
यही छोड न, यहाँ लिएर त। तँलाई अर्काको बुढीको माया कहाँ लाग्छ भन्दा यहाँ लाग्ने, तँलाई त्यहाँ लाग्दो रहेछ। म त के हेर्न लागेको, हान्न यसलाई।
मार्ने भयो।
साला मेरो बुढी पनि लगिस्, मेरो घरको थाम पनि बोकेर हिँडिस्। हेर्नु है, अस्ति बुढी लिएर भाग्यो, अहिले मेरो घरको थाम लिएर भाग्यो। यसलाई भेटोस् न मात्रै।
हो दाइ, यो तलबाट घुसाएर यहाँ मुखबाट निकाल्नुपर्छ।
दाइ, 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 तपाईँको ज्वाइँ भन्नु त त्यही हो, त्यो अग्लो अग्लो चाहिँ के?
यो काण्डले जे गर्छ काण्ड पुऱ्याएर गर्छ। ज्वाइँ।
थुक्क नकचरी, मैले यो आँखाले के देख्दैछु? फेरि अर्को नाटोसँग हिँड्न थालिस्?
मुख सम्हालेर बोल्नु ज्वाइँ साहब। ज्वाइँ भनेपछि चिन्नुहुन्न भने मैले परिचित राम्रोसँग जानेको छु।
जडिया, कोसँग के बोल्दा के पर्छ भनेर थाहा हुँदैन, जाँड खान पाए भयो।
राम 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 राम, यो त मान्छे पट्टाडेको रहेछ, यसले त मार्छ। भाग केटा।
बाटो हेरेर हिँड्नु पर्दैन।
बाटो हेरेर हिँडेको त हो नि, तिमीलाई देखेपछि बाटो नै बिर्सेछ सरू। अब के गरौँ?
ओहो, के साह्रो गर्मी हो आज त।
आया आया आया,
होइन जोखे, के भयो? आयो आयो भन्दै आएको छस् त, गाउँमा को मर्यो?
को मर्नु नि? आया, झन्डै आफैलाई मारेको गन्धे बा।
होइन के भन्छ, कसको छोरीबारी बिगारिस् क्या हो?
होइन के होइन, बिरेको बुढीले गाडी चलाउने ठाउँसम्म पुर्याइदिनु बाबु भने मैले लगिदिएको मात्रै थिएँ, बज्याले शङ्का गरेर चुट्नसम्म चुटे नि। आया आया,
बज्या दिन दहाडै अर्काको स्वास्नी बोकेर हिँडेपछि नकुटेर के गर्छ, पूजा गर्छ त?
वन गयो बहिनी, पिरालो आयो घरमा। 12 हातको पिरालो भनेकै यही हो। झन् बुढोले केही सहयोग गर्छन् कि भनेर भन्न आएको, झन् उल्टै जरा काटिदिन्छन्।
ए पक पक, तँलाई साह्रै अन्याय भएको भए म गएर कुरा गर्छु।
लौ न गन्धे बा, यति गरिदिनु भयो भने मेरो आत्माले शान्ति पाउँछ।
ल ल चिन्ता नगर, म अहिले नै गएर सम्झाउँछु, तँ अहिले घर जा। खै सम्झाउँ कि नसम्झाउँ, यो पनि त्यस्तै छ।
नि अझ दुःख दिने।
हे भगवान्, मैले कुन दिनको ऋण खाएको थिएँ यसरी। ए बुढी छोड्दे न छोड्दे, मेरो बाबाआमाले त मलाई यस्तो गरेको थिएन।
जडिया सुध्रिनु पर्यो नि। आज दुधका दुध पानीका पानी हुनुपर्छ। कि रक्सी छोड कि मलाई छोड, बुझिस्?
हिरोनीलाई कान फुट्ने गरी हान्दा त केही गरेको थिएन, मैले त तँलाई कुटेकै छैन नि, किन यस्तो गरेको?
ल दाइ, आज चाहिँ कुरा क्लियर हुने भयो, छोडिदिनुहोस् छोडिदिनुहोस्
यो काण्डेले काण्ड पुर्याएरै छाड्छस्, चाहे ज्वाइँ होस् चाहे ससुरै होस्।
छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस्। यो त मर्ला जस्तो छ, के गर्नु, आफ्नै बुढो पर्यो।
ठिक छ बहिनी, तिम्रो अनुहार हेरेर मात्रै, नत्र यो काण्डेले कसरी काण्ड पुर्याउनु पर्छ भन्ने यो कुरा तिमीलाई पनि थाहा होला। आज चाहिँ मेरो काण्डबाट बाँचिस् ज्वाइँ साहब।
बल्ल थाहा पायो कस्तो हुँदो रहेछ आज।
तिमीहरू दाजु बहिनी मिलेर यो काण्डे र तँ मिलेर मलाई रक्सी छुटाउने, तिमीहरू मरिहालोस्।
के रे?
बुढेसकालमा साह्रो दुःख पाइयो, छोराको ताल हेरेर यस्तो छ, बिहे गर्न भन भने यसलाई कसैले पताउँदैन, आफू बिहे गरेर भने हालत यस्तो छ।
होइन यी बुढा कति किचिज गरेर कराउँछन्, के भन्न खोज्नु भएको भन्नु न।
बिहे गर्नु पर्यो, केटी खोज्न हिँड, कति कुकुर बरालेर बरालेर हिँड्छस्।
बडालेर हिँडेको कुकुर रे, त्यसो भए तपाईँ त मभन्दा पनि धेरै माथिको बुढो कुकुर पो हुनुहुँदो रहेछ।
चुप लाग भन, बिहे गर्छस् कि गर्दैनस्?
बिहे गरौँ भनेको तिज आइसक्यो, बुढीले सारी माग्छे, अब एउटा नारी पाल्न नसक्ने सारी कहाँबाट ल्याउनु? आ बिहे गर्नु र बा।
खै बिहे नगर भन भने बाख्राको खोर भत्काइला भने डर, बिहे गर भन भने बरेले करक सरक भाँच्दैला भने डर।
होइन ए बा, तिमीले मलाई के सोचेको, कमजोर सोचेको? ठाउँको ठाउँ तिम्रो अगाडि एउटा बुहारी ल्याएर देखाउँछु।
हेरौँला तँ झटारे बजेको तागत।
आयो हजुर कबाडी सामान।
ओ भैया, के के लिने हो पुरानो सामान चाहिँ?
तपाईँले के जे दिनुहुन्छ हामी उही उठाउँछ हजुर।
पुरानो सामान लाने भए मेरो घरमा भएको गन्धे बाउ पनि लिएर जाऊ, एक रुपियाँ चाहिँदैन, तिमीलाई फ्री भयो।
कहाँ हजुर हामी मान्छे उठाउँछ, हामी त त्यत्रो कबाडी सामानहरू उठाउने हो।
ल बुढा पनि पुरानो सामान त हो नि, लगेर तिम्रो जस्तै धोती साइकल भिराइदिएन, तिमी त माला माल हुन्छौ।
कहाँ हजुर हामीलाई चाहिँदैन हो, हामी त कागज बोतल उठाउने मान्छे, हामीलाई कागज बोतल फलाम दिई पठाउनुहोस्, हामी उठाइदिन्छ।
थत भाग धोती त्यसो भए।
हुन्छ हजुर, कबाडी सामान भए दिई पठाउनुहोस्, उयो भए हामी गइहाल्छ। कबाडी सामान कागज बोतल।
दाइ, एउटा मान्छे चाहिएको थियो।
ओहो झटारे, तैँले रोजेको जस्तो खोजेको जस्तो केटी पाइस्, तेरो बाउलाई ठिक पार्ने बुहारी बल्ल भेटिस् झटारे।
के सोच्नु भएको? मैले त एउटा खेताला पो खोजेको थिएँ, तपाईँ त सोचमा पो डुब्नुभयो।
पनि नजिकिँदैछ। केटीहरू सबै शिवजीको व्रत बस्छ, हामी पनि पार्वतीको व्रत बस्छ न त। गाँजा र भाङ खाएर बस्ने हो। होइन, यो त झटारे होइन, फुक्क झटारे।
होइन, म कहाँ छु?
जहाँ ढलेको छस् त्यहीँ छस्। व्रत बस्ने होइन आज पार्वतीको, गाँजा भाङ खाएर।
होइन, के भनेको तैँले? बौलाइस् कि क्या हो? आइमेहरू पो व्रत बस्छन् त।
होइन, ह्याङले अझै छोडाएर रहेछ। गाँजा भाङ खाएर सुत्या थिइस् कि क्या हो?
ल, कसले खायो भाङ अनि कसले लाग्यो याङ? म त बुढी खोज्ने चक्करमा पो ढलेको त।
ए हो र, हिँड मसँग, बुढी होइन तँलाई भर्खरको तरुनी मिलाइदिन्छु म। ल हिँड।